टेरेन यो सरकारले भने सिंहदरबार जाउँ, प्रधानमन्त्रीका अगाडि जाउँ। यदि यो गर्दा पनि यो राज्य सत्तालाई पुगेन, नागरिक अझै बोल्न थाले भने गरे भइगयो नि, बन्दुक किन्ने, नागरिकलाई ठोक्ने। यो राज्यले गर्न खोजेको कुरा यही हो। यो सरकारको होस उड्यो, यो सरकारले संविधान कुल्च्यो, यो सरकारले व्यवस्था समाप्त गर्यो। यो सरकारलाई चाहिएन कानुन, यो सरकारलाई चाहिएन संविधान, यो सरकारलाई विधि नियम पद्धति केही चाहिएन। चाहियो के? 84सम्म यसरी नै आफ लुटिरहने, वैधानिकताको प्रश्न उठेको अदालतको मुद्दालाई एवा बी भन्ने बहानामा अगाडि सार्दै लाने, अनि अदालत प्रति पनि उहाँहरूले ल्याउँदै लाने, ती कुराहरू सामाजिक सञ्जाल मार्फत नागरिकमा सम्प्रेषण गर्ने हक पनि समाप्त गरिसके पश्चात 84को दिन उहाँहरूले भनेको सपना पुरा गर्नका लागि तयार गरिएको योजनाबद्ध क्रिया हो। त्यसैले यही ठाउँमा पुर्याउन खोज्दैछ। यसमा यो के गर्दैछ? त्यस पश्चात त झन् नेपाल सरकारको त सिरीबाट पसिना आउन थालेछ, भन्न थालेछन् दुधका साक्षी बिरालाहरूले। अब त नेपाली समाजका युवाहरू रोक्न सकिँदैन महाशय। अब त यिनीहरूले जति हाम्रो गलत क्रियाको बारेमा आवाज उठाए, फेसबुकले, युट्युबले, त्यो बापतमा त उनीहरूले रकम पो पाउने भए। सरकार भनिसकेपछि स्वीकृत भएन, नाम दर्ता गरेन, ट्याक्स तिरेन, करको दायरामा आएन भन्नु चाहिँ दिउँसै रात पार्नु हो, यो ढाँट्नु हो, यो छल्नु हो, नागरिकलाई झुक्क्याउनु हो, यो बेकामका कुरा हुन्। 2005मा होइन युट्युब जन्मिएको, आजका दिनसम्म के हो, अस्तिका दिनसम्म यो सरकारले। त्यसो भएका कारण यो विषयको समाधान नियोजित रूपमा ल्याइएको क्रिया भएकाले सहज छैन। सुन्दै थियौँ हिजो राणाकालमा हामीले यो देशमा ठुलो बलिदान दियौँ, योगदान दियौँ, ठुलो काम गरेका छौँ, त्यसैले त्यसको सावा ब्याज हिसाब गरेर फेरि लुट्ने हाम्रो अधिकार सुरक्षित गरिदिनुहोस्। यही इच्छा र उद्देश्यका साथ गरिएको यो उपज हो। भोलि पनि बन्द गरिदियो। त्यति मात्रै होइन, हामीले यो नेपाली भूमिमा नेपाली भएका कारणले बोल्दैछौँ, हाम्रो नेपाली नागरिकताबाट पनि हामीलाई मेटाइदियो। शास्त्रीय रूपमा हामी जस्ता नागरिकलाई नागरिकको परिभाषामा पारिँदैन थियो, त्यही पुर्याइदेऊ हामीलाई। राज्य सत्ता चाहिँ नागरिकको पक्षमा छैन। उनीहरूले विचार र अभिव्यक्ति राख्दाखेरि उनीहरूलाई श्रमको अधिकार पनि नदिएको देशमा उनीहरूले बोलेका कुरा समाजले पचाउँदाखेरि मोनिटाइज गर्ने भनेर निर्णय गरिदियो। त्यो आम नागरिकका हितमा थियो। त्यसो भएकाले तपाईँ हामीले यसलाई छुट्टै तरिकाबाट प्रयोग गर्नुपर्छ। र म कतिपय साथीहरूलाई के अपिल गर्छु भने हामीसँग अहिले बचेको एउटा सामाजिक सञ्जाल भनेको टिकटक छ। त्यो टिकटकमा बाट पैसा आउँछ आउँदैन, भ्युज हुन्छ हुँदैन, म धेरै जान्दिनँ, तर आज बेलुकासम्म सबै फेसबुकहरू बन्द हुन सक्छन्। त्यसैले त्यो राम्रो, यसले कुनै फाइदा नगरे पनि बेफाइदा गर्दैन, विश्वमा बस्ने नागरिक र हामीलाई जोड्छ, राज्य सत्ताका विरुद्धमा एकत्रित हुने आवाज दिन्छ। त्यसैले प्रत्येक हामी चाहिँ डिजिटल प्लेटफर्महरूले यसलाई फेसबुकमा हाम्रो पोस्ट यो सेयर गरौँ, सरी टिकटकमा पोस्ट गरौँ। त्यो टिकटकमा पोस्ट गर्दा पनि कुनै ट्युब बनाओस्, नेपालले फेसबुकको नाममा कुनै नाम बुक बनाओस्, अनि हामीले किन विदेशी चाहिँ सञ्चार माध्यमहरू, विदेशी प्लेटफर्महरू चाहियो भन्छौँ र? तपाईँ हामीले क्लियर बुझ्नुपर्ने कुरा के हो? सूचना तथा सञ्चार मन्त्रालयका अगाडि जाउँ। त्यति गर्दा पनि टेरेन भने हामी संयुक्त राष्ट्र सङ्घको सँग आबद्ध रहेको हामी कहाँ पनि रहेका विभिन्न इकाइहरू छन्, त्यहाँ जाउँ। त्यतिले पनि टेरेन भने विभिन्न देशका राजदूतावासहरू छन्, जहाँ गएर मेरो देश कानुन मान्दैन, मेरो देश संविधान मान्दैन, मेरो देश सूचना र सञ्चारको विरोधी छ भनेर भन्न बाध्य हुनुपर्छ। भाषामा ट्रान्सलेट गरेर कहिले पठायो भन्ने समाचार सुनेको छौँ हामीले? छैन। किन नपठाएको? उत्तर फेरि आउँछ, बन्द गर्नै छ। न्यू चाहिए हो अहिले अरू केही पनि होइन। हेर्नुहोस्, न्यू चाहिए हो। राज्य सत्ताले के गरिराखेको छ भन्दा अब यहीँ रूपन्देहीमा त निर्वाचन आउँदैछ, त्यसकै रूप देखिन थालेको थियो। रूपन्देही मात्रै होइन, 84 आउन पनि अब धेरै समय छैन। 83बाटै स्थानीय निर्वाचन सुरु हुन्छ। राज्य सत्ता शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार र बेथितिलाई चाहिँ आफ्नो पेसा बनाएका राजनीतिक दलहरू सरकारमा छन्। उनीहरूलाई चाहिएको के हो? त्यो सम्मको तयारीमा हामी जुट्नुपर्छ। यो कुराको अपिल पनि तपाईँहरू मार्फत आम नेपाली नागरिक र विदेशमा रहेका नागरिकहरूले पनि साथ र सहयोग दिनुहोस्। यो देश बनाउनका लागि हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि यो देश बनाउने अधिकार तिमीहरूलाई छैन, हामी पुरानाले जे गर्यौँ हाम्रै यो वृत्ता हो भन्ने उद्देश्य पूर्तिका लागि गरिएको यो डिजिटल प्लेटफर्म बन्दको कुरा हो। सिंहदरबारभित्र जाउँ, तेर्स्यौँ क्यामेरा, बोलौँ त्यहीँ, लान्छ लान्छ, ल्याउँछ ल्याउँछ। सञ्चार मन्त्रालयको अगाडि गएर हडताल गर्ने हाम्रो अधिकार छ, हाम्रो त्यो संविधानले विचार अभिव्यक्ति राख्न दिएको अधिकार हो, त्यसलाई प्रयोग गरौँ। सबै र सधैँ।
हामी अदालत मात्रै नभनौँ, म त यो तपाईँहरूलाई अपिल गर्छु, हामी यो भएन भने हामी एउटा काम गर्न सक्छौँ। युएन छ, संयुक्त राष्ट्रसङ्घका विभिन्न इकाइहरू छ, हाम्रा विचार अभिव्यक्ति राख्ने प्लेटफर्महरू समाप्त गरिदियो भनेर त्यहाँ जाउँ, त्यस मार्फत संयुक्त राष्ट्र सङ्घलाई निवेदन गरौँ, अपिल गरौँ, विश्व समुदायको ध्यान आकर्षण गरौँ। म यो के मानेमा भन्दैछु हो, कतिपय देशमा युट्युब छैन, कतिपय देशमा फेसबुक छैन, कतिपय देशमा इन्स्टाग्राम छैन, तर सामाजिक सञ्जालका विभिन्न आयामहरू आफै उत्पादन गरेका छन्, आफै तयार गरेका छन्। त्यही भएर नभएको। चाइनामा फेसबुक छैन नि कसैले भन्यो भने त्यो दिवा सपना हो। चाइनाले फेसबुकभन्दा अत्यन्तै राम्रो सिस्टम आफै डेभलप गरेको छ। त्यसो भएकाले उनीहरूले आवश्यकता महसुस नगरेको। नेपालले युट्युबको नाममा अर्को भाषामा ट्रान्सलेट गरेर कहिले पठायो भन्ने समाचार सुनेको छौँ हामीले? छैन। किन नपठाएको? उत्तर फेरि आउँछ, बन्द गर्नै छ। न्यु चाहिया हो अहिले अरू केही पनि होइन। हेर्नुहोस्, न्यु चाहिया हो। यो राज्य सत्ताले के गरिराखेको छ भन्दा अब यहीँ रूपन्देहीमा त निर्वाचन आउँदैछ, त्यसकै रूप देखिन थालेको थियो। यो रूप रूपन्देही मात्रै होइन, 84 आउन पनि अब धेरै समय छैन। 83बाटै स्थानीय निर्वाचन सुरु हुन्छ। राज्य सत्ता शक्तिको दुरुपयोग गरेर भ्रष्टाचार र बेथितिलाई चाहिँ आफ्नो पेसा बनाएका राजनीतिक दलहरू सरकारमा छन्। उनीहरूलाई चाहिएको के हो? सामाजिक सञ्जाल बन्द गर्नु छ, डिजिटल प्लेटफर्म बन्द गर्नु छ, राज्य सरकार र सत्ताका विरुद्धमा बोल्नेहरूका बोली बन्द गर्नु थियो। अब योभन्दा बाहेकको शक्ति के बोल्छ? आजसम्म यो देशमा जे भइराखेको छ यो सब ठिकठाक भइराखेको छ। ती विचार अभिव्यक्ति उनीहरूलाई सामाजिक प्लेटफर्म चाहिँदैन। अब मेन स्ट्रिम मिडियाहरूका एकाध दोकानहरूमा गएर आफ्ना हुङ्कार सार्वजनिक गर्नु छ र भन्नु छ, नयाँ वैकल्पिक र विदेशमा बस्ने नेपाली नागरिकहरूले बोलेका कुराहरू गलत हुन्। यो देशको राज्य सत्ता सञ्चालक हामी हौँ। हामीले यो देशमा ठुलो बलिदान दियौँ, ठुलो योगदान दियौँ, ठुलो चाहिँ काम गरेका छौँ। त्यसैले त्यसको सावा ब्याज हिसाब गरेर हामीलाई मतदान दिनुहोस्, फेरि लुट्ने हाम्रो अधिकार सुरक्षित गरिदिनुहोस्। यही इच्छा र उद्देश्यका साथ गरिएको यो उपज हो। हेर्नुहोस्, म तपाईँहरूको मिडिया मार्फत प्रधानमन्त्रीलाई अपिल गर्छु भन्थेँ अगाडि, आज म भन्दैछु तपाईँहरूको क्यामेरा मार्फत अपिल गर्दैछु। यो समाचार बन्ला नबन्ला थाहा छैन, तर तपाईँहरू यही क्यामेरा लिएर यो प्रधानमन्त्रीलाई बुझाइदिनुहोस्, भन्नुहोस् डिजिटल मिडिया तपाईँले समाप्त गर्नुभयो, अब यो क्यामेरा पनि तपाईँलाई दान भयो, पुरस्कार भयो, लिनुहोस् भनेर बुझाइदिनुहोस् र भन्नुहोस् तपाईँ भारत र पाकको युद्ध त समाधान गरे भनेर हुङ्कार पिट्नुहुन्थ्यो हाम्रै सञ्चार माध्यममा आएर। तपाईँले अमेरिकामा रहेको मेटा र युट्युब अनि फेसबुकसँग तपाईँ कुराकानी गरेर कुरा मिलाउन सक्नुहुन्न? सोध्नुहोस्, प्रश्न गर्नुहोस्, जाउँ तपाईँ हामी हाते मालो गरेर जाउँ। यो विषय दर्ताको होइन, तपाईँ हामी भ्रममा नपरौँ र भ्रममा आम नेपाली नागरिकलाई नपारौँ। डिजिटल प्लेटफर्म प्रयोग गरे बापत बुझाउनु पर्ने दर्ता, बुझाउनु पर्ने कर बुझाएन भने नेपाल सरकारले सम्बन्धित देश र ती कम्पनीहरू दर्ता भएको सम्बन्धित देशको सम्बन्धित निकायलाई पत्रचार गर्ने अन्तर्राष्ट्रिय कानुन छ, प्रयोग गर्यो? गरेको छैन। संविधानले निर्धारण गरेको कुनै पनि डिजिटल प्लेटफर्म होस् या अरू डिजिटल भन्दा बाहेकका प्लेटफर्महरू हुन् जसले समाचार सम्प्रेषण गर्छ, विचार अभिव्यक्तिको सूचना दिन्छ, ती प्लेटफर्महरू कहिल्यै पनि बन्द गर्दिन भनेर कसम खाएर लेखिएको हाम्रो संविधान हो। ती डिजिटल प्लेटफर्महरू सञ्चालन गर्ने युट्युबले, फेसबुकले, इन्स्टाग्रामले लगायत जुनसुकै कम्पनीले, ठुलो सानो या तपाईँ हामी जस्ता साना युट्युब सञ्चालकहरूले हामीले कानुनले निर्धारण गरेको प्रक्रिया पुरा गरेनौँ भने कानुनी कारवाही गर्ने हक हरेक राष्ट्रलाई छ, हरेक देशलाई छ, हरेक नागरिकलाई छ। अनि राष्ट्रले त्यो अधिकार किन नखोज्या? फेरि उत्तर त्यही हो, त्यो अधिकार खोज्दा त त्यसले आफ्नो कानुन बमोजिमको प्रक्रिया पुरा गर्छ अनि उही डिजिटल प्लेटफर्म बन्द गर्न पाइँदैन। घुमाइ फिराइ यो सम्पूर्ण कुरा के हो? वैकल्पिक राजनीतिक क्षेत्र र विदेशमा बस्ने नागरिकहरूले आजसम्म सामाजिक सञ्जालमा बोल्दै आएका कुराहरूलाई बन्द गर्नु थियो अनि यो देश ढुङ्गे युगतिर दौडाउनु थियो, दौडाउँदैछ। म त भन्दैछु तपाईँहरूको मिडिया मार्फत सरकारलाई, यति गरेर पुग्दैन, सामाजिक सञ्जाल बन्द गरौला, तर तिम्रा घरका ढोका ढोकामा आएर हामी चिच्याउन सक्ने सामर्थ्य छ, त्यसैले हाम्रो बोली पनि बन्द गरिदेऊ। त्यति मात्रै होइन, हामीले यो नेपाली भूमिमा नेपाली भएका कारणले बोल्दैछौँ, हाम्रो नेपाली नागरिकताबाट पनि हामीलाई मेटाइदेऊ, किनभने शास्त्रीय रूपमा हामी जस्ता नागरिकलाई नागरिकको परिभाषामा पारिँदैन थियो, त्यही ठाउँमा पुर्याइदेऊ हामीलाई। अब छोडिदेऊ यो हामीले लाउने लुगा लत्ता कपडा गरगहना यी पनि हिजोका दिनमा लाउँदैन थिए, रुखका बोक्रा र चाहिँ झाडीका जङ्गलहरू बेरेर हिँड्थे, त्यहीँ पुर्याइदेऊ, बन्द गर सडक, अनि नागरिक त तिमीको विरोध गर्दैन। होइन भने सडक बन्द गर, हवाईजहाज बन्द गर, सबै थोक बन्द गरिदेऊ न। यदि यो गर्दा पनि यो राज्य सत्तालाई पुगेन र नागरिक अझै बोल्न थाले भने गरे भइगयो नि, बन्दुक किन्ने, नागरिकलाई ठोक्ने। यो राज्यले गर्न खोजेको कुरा यही हो, यही ठाउँमा पुर्याउन खोज्दैछ। यसमा यो के गर्दैछ? हामी सुन्दै थियौँ हिजो राणाकालमा राणाहरूले दरबारमा नेपाली तत्कालीन महिलाहरूलाई दुरुपयोग गरेका कथाहरू सुन्थ्यौँ, बहुविवाहका नाममा या विभिन्न रखेलहरूका नाम राखिन्थ्यो रे। जब महिलाहरू महिलाको रूपमा रहे, मानवको रूपमा रहे, विवाह बहुविवाहको कुरा त संसारमा परको कुरा, कसैको प्रेम सम्बन्धमा पनि दोहोरो प्रेम सम्बन्ध हुनु हुँदैन भनेर संसारमा उद्घोष हुँदै जाँदा नेपाल सरकार अस्ति के भन्दै थियो? बहुविवाहको कानुन ल्याउँछु भन्दै थियो। ल्याइदेऊ। अब हामीले बोल्ने आवाजहरू बन्द हुँदै गए, डिजिटल प्लेटफर्मले सार्वजनिक गर्ने बन्द हुन्छ, त्यसपछि बहुविवाहको कानुन ल्याऊ, त्यसले पनि पुगेन भने सती प्रथा खोलिदेऊ, लैजाऊ ढुङ्गे युगतिर लैजाऊ। यो सरकारलाई मेरो अपिल हो। होइन भने सरकारले यी काम गर्नु थियो, सम्बन्धित देशसँग कूटनैतिक सम्बन्ध स्थापित गर्नु पर्थ्यो, सम्बन्धित देशसँग चाहिँ मुकाबिला गर्न सक्नु पर्थ्यो, भन्न सक्नु पर्थ्यो, सम्बन्धित कम्पनीलाई पत्राचार गर्न सक्नु पर्थ्यो, नेपालबाट दूत पठाउन सक्नु पर्थ्यो, हामीले पठाएको राजदूतले छलफल र बहस गर्न सक्नु पर्थ्यो। यी सबै केही र कतै नगरिकन 84को निर्वाचनसम्मलाई लक्षित गरेर गरिएको यो नृत्य हो। म यो तपाईँहरूलाई कहाँबाट प्रश्नका साथ भन्छु भने यो कुरा हामीले ढिलो थाहा पाएको हो। आजभन्दा 7-8 दिन अगाडि नै फेसबुकलाई नेपाल सरकारले नरुचाएको र फेसबुकलाई प्रतिबन्ध गर्नका लागि तयारी गरेको कुरा जानकारी भएपछि नेपाली नागरिकहरू स्वदेश र विदेशमा रहेका छन्, राज्य सत्ता चाहिँ नागरिकको पक्षमा छैन, उनीहरूले विचार र अभिव्यक्ति राख्दाखेरि उनीहरूलाई श्रमको अधिकार पनि नदिएको देशमा उनीहरूले बोलेका कुरा समाजले पचाउँदाखेरि मोनिटाइज गर्ने भनेर निर्णय गरिदियो। त्यो आम नागरिकका हितमा थियो। त्यस पश्चात त झन् नेपाल सरकारको त कन्सिरीबाट पसिना आउन थालेछ भन्न थालेछन् दुधका साँची बिरालाहरूले। अब त नेपाली समाजका युवाहरू रोक्न सकिँदैन महाशय, अब त यिनीहरूले जति हाम्रो गलत क्रियाको बारेमा आवाज उठाए फेसबुकले, युट्युबले, त्यो बापतमा त उनीहरूले रकम पो पाउने भए सरकार भनिसकेपछि यो सरकारको होस उड्यो, यो सरकारले संविधान कुल्च्यो, यो सरकारले व्यवस्था समाप्त गर्यो, यो सरकारलाई चाहिएन कानुन, यो सरकारलाई चाहिएन संविधान, यो सरकारलाई विधि नियम पद्धति केही चाहिएन। चाहियो के? 84सम्म यसरी नै आफू लुटिरहने, वैधानिकताको प्रश्न उठेको अदालतको मुद्दालाई एवा भन्ने बहानामा अगाडि सार्दै लाने, अनि अदालतप्रति पनि उहाँहरूले भ्रम फैल्याउँदै लाने र ती कुराहरू सामाजिक सञ्जाल मार्फत नागरिकमा सम्प्रेषण गर्ने हक पनि समाप्त गरिसके पश्चात 84को दिन उहाँहरूले भनेको सपना पुरा गर्नका लागि तयार गरिएको यो योजनाबद्ध क्रिया हो। त्यसैले ऋषि धमलाजीले आयोजना गर्नुभयो। म उहाँलाई भन्छु, उहाँ पत्रकारिता जगतको पत्रकार मात्रै नभएर पत्रकारिता जगतको कलाकार पनि हो। यस्तो कलाकारले आयोजना गरेको यो कार्यक्रमले भविष्यमा समेत सूचना र सञ्चारको क्षेत्रमा योगदान पुर्याउँदै जाओस्। यो डिजिटल मिडियाहरूलाई फिर्ता ल्याउनका लागि कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, तपाईँहरू समक्ष म पनि सारथी भएर जान तयार छु भन्दै मेरा यी अभिव्यक्तिहरू यहीँ अन्त्य भएको घोषणा गर्छु।
सर, मेरो एउटा प्रश्न राख्छु।
धन्यवाद, नमस्कार।
अब सडक आन्दोलन गर्ने हो भने सरकारले सुन्दैन। अब उल्टो गोली हाल्ला भन्ने डर भइसक्यो। अब कानुनी प्रक्रियाबाट जाने हो भने अथवा यो सामाजिक सञ्जाललाई फिर्ता ल्याउनलाई के के उपाय हुन सक्छन् हामीबाट?
अदालत एउटा विकल्प छ, अदालत अन्तिम विकल्प हो। अदालतलाई भन्दा पहिले गोलीसँग दोस्रो कुरा हो। पहिलो गोलीसँग डराएको सरकार गोली नतेर्स्यौला भन्ने छैन, तर कसलाई कहाँ कहाँ गोली तेर्स्याउने भन्ने हो। तपाईँ पत्रकार महोदयहरू, तपाईँहरूसँग प्रेस पास छ। डिजिटल प्लेटफर्म बन्द गर भने होइन, नियमन गर भने हो। अनि चाहिया के थियो? बन्द गर्नु थियो, अनि बन्द गर्या हो। गर्नु नै बन्द थियो, इच्छा थिएन, आवश्यकता थिएन। टिकटक कै हिजोको एउटा कथा छुट्टै छ। उहाँहरूलाई फेसबुक र युट्युब आज नेपालका पुराना राजनीतिक दलहरू र सत्तामा रहेका, शक्तिमा रहेकाका लागि सबैभन्दा पीडाको विषय बनेको थियो। त्यही पीडाको मलमपट्टिका लागि अदालतको फेरो समाएर गरिएको यो तिडम भन्दा अरू केही पनि होइन। म तपाईँहरूलाई भन्छु, यदि अदालत फैसला गर्छ भने त्यो फैसला भएकै दिन कार्यान्वयन हुन्छ भने कि रवि लामिछानेका मुद्दामा हुन्छ कि सामाजिक सञ्जालका मुद्दामा हुँदो रहेछ। अरूका मुद्दा, गिरिबन्धु टी स्टेटको मुद्दा फैसला भएको 5-7 वर्ष भयो, कहाँ गयो कार्यान्वयन? खोइ कहाँ गयो सरकार कार्यान्वयन? अनि ललिता निवास कार्यान्वयन कहाँ पुग्यो? खोइ विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार दिनु भन्ने फैसलाको कार्यान्वयन कहाँ पुग्यो? मैले भन्न खोजेको के हो, कार्यान्वयनका चरण हुन्छन्, कार्यान्वयनका रूप हुन्छन्, कार्यान्वयनका पद्धति हुन्छन्। नेपाल सरकारले अमेरिकामा आफ्नो राजदूतावास राखेको किन? कहिले नेपालको कूटनैतिक रूपमा राजदूतहरूले त्यो देशको व्यवस्थासँग नेपालको सन्दर्भ र टिकटक अथवा फेसबुक अथवा युट्युब या यस्तै डिजिटल प्लेटफर्मको सन्दर्भमा विश्वमा रहेका विभिन्न मुलुकहरूमा रहेका राजदूतावासहरूले कहिल्यै कुरा गर्नुभयो? अह, गर्नु भएन। किन? बन्द गर्नै थियो, कुरा गरे दर्ता गर्ला भन्ने पिर थियो। उहाँहरूले चिठी र पत्राचार पनि गरेको छैन। तपाईँहरू सुन्नुहोस्, युट्युब र तपाईँको यो फेसबुक सञ्चालन गर्ने अन्य कम्पनीहरू छन्, मेटा छ। मेटालाई लिखित रूपमा नेपाल सरकारले नेपालको सर्वोच्च अदालतको फैसलालाई उनीहरूको मुलुकको सिंहदरबारभित्र जाउँ, तेर्स्यौँ क्यामेरा, बोलौँ त्यहीँ, लान्छ लान्छ, ल्याउँछ ल्याउँछ, सञ्चार मन्त्रालयको अगाडि गएर हडताल गर्ने हाम्रो अधिकार छ, हाम्रो त्यो संविधानले विचार अभिव्यक्ति राख्न दिएको अधिकार हो, त्यसलाई प्रयोग गरौँ। सबै र सधैँ हामी अदालत मात्रै नभनौँ। म त यो तपाईँहरूलाई अपिल गर्छु, हामी यो भएन भने हामी एउटा काम गर्न सक्छौँ। युएन छ, संयुक्त राष्ट्रसङ्घका विभिन्न इकाइहरू छ, हाम्रा विचार अभिव्यक्ति राख्ने प्लेटफर्महरू समाप्त गरिदियो भनेर त्यहाँ जाउँ, त्यस मार्फत संयुक्त राष्ट्र सङ्घलाई निवेदन गरौँ, अपिल गरौँ, विश्व समुदायको ध्यान आकर्षण गरौँ। म यो के मानेमा भन्दैछु हो, कतिपय देशमा युट्युब छैन, कतिपय देशमा फेसबुक छैन, कतिपय देशमा इन्स्टाग्राम छैन, तर सामाजिक सञ्जालका विभिन्न आयामहरू आफै उत्पादन गरेका छन्, आफै तयार गरेका छन्, त्यही भएर नभएको। चाइनामा फेसबुक छैन नि, कसैले भन्यो भने त्यो दिवा सपना हो। चाइनाले फेसबुकभन्दा अत्यन्तै राम्रो सिस्टम आफै डेभलप गरेको छ। त्यसो भएकाले उनीहरूले आवश्यकता महसुस नगरेको। नेपालले युट्युबको नाममा अर्को कुनै ट्युब बनाओस्, नेपालले फेसबुकको नाममा कुनै नामबुक बनाओस्, अनि हामीले किन विदेशी चाहिँ सञ्चार माध्यमहरू, विदेशी प्लेटफर्महरू चाहियो भन्छौँ र? त्यसो भएका कारण तपाईँ हामीले क्लियर बुझ्नुपर्ने कुरा के हो भन्दा सूचीकृत भएन, नाम दर्ता गरेन, ट्याक्स तिरेन, करको दायरामा आएन भन्नु चाहिँ दिउँसै रात पार्नु हो, यो ढाँट्नु हो, यो छल्नु हो, यो नागरिकलाई झुक्क्याउनु हो, यो बेकामका कुरा हुन्। 2005मा होइन युट्युब जन्मिएको, आजका दिनसम्म के हेरो, अस्तिका दिनसम्म यो सरकारले। त्यसो भएका कारण यो विषयको समाधान नियोजित रूपमा ल्याइएको क्रिया भएकाले सहज छैन। त्यसो भएकाले तपाईँ हामीले यसलाई छुट्टै तरिकाबाट प्रयोग गर्नुपर्छ। र म कतिपय साथीहरूलाई के अपिल गर्छु भने हामीसँग अहिले बचेको एउटा सामाजिक सञ्जाल भनेको टिकटक छ। त्यो टिकटकमा मलाई थाहा छैन त्यसबाट पैसा आउँछ आउँदैन, भ्युज हुन्छ हुँदैन, म धेरै जान्दिनँ, तर आज बेलुकासम्ममा सबै फेसबुकहरू बन्द हुन सक्छन्। त्यसैले यो राम्रो, यसले कुनै फाइदा नगरे पनि बेफाइदा गर्दैन, विश्वमा बस्ने नागरिक र हामीलाई जोड्छ, राज्य सत्ताका विरुद्धमा एकत्रित हुने आवाज दिन्छ। त्यसैले प्रत्येक हामी चाहिँ डिजिटल प्लेटफर्महरूले यसलाई फेसबुकमा हाम्रो पोस्ट यो सेयर गरौँ, टिकटकमा पोस्ट गरौँ। त्यो टिकटकमा पोस्ट गर्दा पनि टेरेन यो सरकारले भने सिंहदरबार जाउँ, प्रधानमन्त्रीका अगाडि जाउँ, सूचना तथा सञ्चार मन्त्रालयका अगाडि जाउँ। त्यति गर्दा पनि टेरेन भने हामी संयुक्त राष्ट्रसङ्घको सँग आबद्ध रहेको हामी कहाँ पनि रहेका विभिन्न इकाइहरू छन्, त्यहाँ जाउँ। त्यतिले पनि टेरेन भने विभिन्न देशका राजदूतावासहरू छन् जहाँ गएर मेरो देश कानुन मान्दैन, मेरो देश संविधान मान्दैन, मेरो देश सूचना र सञ्चारको विरोधी छ भनेर भन्न बाध्य हुनुपर्छ। त्यो सम्मको तयारीमा हामी जुट्नुपर्छ। यो कुराको अपिल पनि तपाईँहरू मार्फत आम नेपाली नागरिक र विदेशमा रहेका नागरिकहरूले पनि साथ र सहयोग दिनुहोस्। यो देश बनाउनका लागि हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि यो देश बनाउने अधिकार तिमीहरूलाई छैन, हामी पुरानाले जे गर्यौँ हाम्रै यो वृत्ता हो भन्ने उद्देश्य पूर्तिका लागि गरिएको यो डिजिटल प्लेटफर्म बन्दको कुरा हो, यसमा कुनै अरू कुरा छैन। त्यसैले यो चाहिँ विषयमा आम विदेशमा रहेका नागरिकहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने म तपाईँहरूको मिडिया मार्फत अपिल गर्छु। धन्यवाद।